नसालु पदार्थ युज गर्नेदेखि लिएर अनैतिक मद्यपान यिनीहरूलाई एउटा छोड्ने र एउटा युवाहरूको विकास गर्नेतिर फिटनेसले धेरै। नेपालमा चाहिँ जुन अरू गेम जस्तो चाहिँ सजिलो या इन्भेस्टमेन्ट कम बजेटिङमा हुने गेम होइन। किन भन्दा यसमा चाहिँ नि एउटा व्यक्तिको बडीलाई डेभलप गर्नलाई चाहिने। यदि हामीले यो व्यायामशाला जिम हलमा खोलेनौँ भने भोलिको दिनमा यो महामारी।
हेलो, नमस्ते। Fitness talk show with Suresh देवामा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज फिटनेसकै कुरा गर्दै, बडी बिल्डिङकै कुरा गर्दै, स्वास्थ्यकै कुरा गर्दै तपाईँहरूसँग आउँदै गर्दा यो यात्रामा आज हामीसँग फिटनेस इन्डस्ट्रीलाई आज नेपालको एउटा हिस्ट्री बनाउँदै नेपाली फिटनेस इन्डस्ट्रीमा लामो योगदान दिइसक्नु भएको नेसनल स्पोर्ट्स काउन्सिलसँग affiliated Nepalese body building and fitness फेडरेसनका official chief coach आज हामीसँग फिटनेसको कुरा गर्न आइसक्नु भएको छ। उहाँलाई म स्वागत गर्छु मेरो फिटनेसमा।
नमस्कार, धन्यवाद सुरेश देवा भाइ। मेरो नाम राजेन्द्र रत्न तुलाधर। म अहिले राष्ट्रिय खेलकुद परिषदको प्रमुख प्रशिक्षक, यो बडी बिल्डिङ एन्ड फिटनेस फेडरेसनको अफिसियल कोच हुँ र विगत म 25 वर्षदेखि यो खेल क्षेत्रमा लागिरहेको छु। धन्यवाद।
स्वागत छ गुरु। फिटनेसकै कुरा गर्दै आज मेरो फिटनेसमा हामी समसामयिक विषय, आजको युवा माझ, आजको अवस्थाले, आजको दिनले मागेको फिटनेस कि यति भ्यालुएबल चिज भइसक्यो। अनि हिजोको दिन, आजको दिन, अनि त्यति बेला तपाईँहरूको बेलाको फिटनेस अनि आज जति बेला यो डिमान्डिङ फिटनेस छ नि, धेरै अगाडि बढिसक्यो फिटनेस, कस्तो लाग्छ तपाईँलाई? थोरै सम्झौँ न, अब पछाडिका दिनतिरदेखि सम्झिन सुरु गरौँ न, कस्तो लाग्छ?
Thank you, धेरै रमाइलो क्वेसन गर्यो। पहिलाको सम्झिँदाखेरि पहिला फिटनेस भनेर कोही कोहीले मात्र गर्ने गर्छ, किन जिम जोइन गर्नेहरू एकदम सीमित हुन्छ, त्यो पनि पुरुष मात्रै, त्यो पनि अब अलिकति खाना लाउन पुग्ने, जसको अलिकति तागत भएका व्यक्तिहरू त्यसमा लाग्छ। किन भन्दाखेरि यसमा यो प्रशिक्षण या ट्रेनिङ गर्दाखेरि यसमा चाहिने कुरा, खानेकुराहरूको विशेष ध्यान दिनुपर्ने हुँदाखेरि सबैले गर्न सक्दैन थियो र कुनै पनि प्रतियोगिता हुँदाखेरि खेलाडी पनि कम हुन्थ्यो। र हाम्रो पालामा कुरा गरी, मेरै पालामा कुरा गरी, मैले पनि त फिटनेस बडी बिल्डिङमा मैले पार्टिसिपेट गरेँ। त्यो बेला गर्दाखेरि एज अ कोचै छैन, अब आफ्नै हिसाबले एउटा कुनै मुभी या कुनै किताबहरू पढेर हामीले त्यो ट्रेनिङ गरेर हामी तयार हुन्थ्यौँ। भन्दाखेरि हामी त्यो बेला ब्लाइन्डै थियौँ होला सायद, तर पनि हामीले त्यो चिजलाई निरन्तरता दिँदै आफूलाई निखारिँदै प्रोफेसनल टाइपमा आउँदाखेरि हामी एउटा लेभलसम्म आयौँ।
त्यति बेलाको अवस्था सुन्दै गर्दाखेरि अनि आजको अवस्था, आजलाई फिटनेस हेर्दाखेरि हजुर एज अ चिफ कोच आज जुन ठाउँमा हुनुहुन्छ, नेपाल अधिराज्यभरि कस्तो छ फिटनेसको अवस्था अहिले?
अहिलेको अवस्था हेर्ने हो भने नेपाली अधिराज्यभरि एकदम एकदम अरू गेमभन्दा नि यो फिटनेस एकदम माथि छ। धेरै युवा पुस्ताहरू मेल या फिमेल होस्, उहाँहरू फिटनेसप्रति यति आकर्षण छन् कि जसले गर्दा देशमा अहिले सायद मेरो विचारमा नसालु पदार्थ युज गर्नेदेखि लिएर अनैतिक मद्यपान यिनीहरूलाई एउटा छोड्ने र एउटा युवाहरूको विकास गर्नेतिर फिटनेसले धेरै हेल्प गरेछ। त्यसमा तथापि एउटा प्रोफेसनल हुन्छन्, एउटा नर्मल एमेचर हुन्छन्। प्रोफेसनलहरू यो फिटनेस गेमहरू खेल्छन् भने नर्मल पर्सनहरू आफ्नो हेल्थलाई फिटनेस बनाउन यति ओइरहेको छ कि इभेन यो फिटनेसको व्यापार पनि सायद धेरै हाईमा आइसक्यो।
फिटनेसमा अनलिमिटेड पर्सन भनेको आजको दिनमा सबैजना फिटनेस क्रेज छ।
अनलिमिटेड पर्सन एकदम।
हो, यही कुरा गर्दै गर्दा तर बिङ अ कोच, हजुर चाहिँ अब एउटा प्रोफेसनल कोच, as a chief coach नेपालको 75वटा जिल्लामा हजुरको इन्भल्भमेन्ट छ, 75वटा जिल्लाको स्पोर्ट्स टिमसँग हजुर कोअर्डिनेट हुनुहुन्छ। के यो फिटनेस भन्ने बित्तिकै आज हामी जुन फिटनेसको कुरा गर्दैछौँ नि, यो बडी बिल्डिङसँग मात्रै कनेक्टेड भएर गराउनुहुन्छ कि एज अ होल समग्र सबै एथलेटलाई फिटनेस आवश्यक छ? कसरी अगाडि लानु भएको छ यसलाई?
एकदम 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 इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। सबैले के बुझिरहेछ भने अहिले फिटनेस मान्छेले सोद्धाखेरि फिटनेस भनेको एउटा शरीरलाई तन्दुरुस्त बनाउने यो भनेर गर्यो, तर यो प्रोफेसनली या यसलाई सिरियसनेसली हेर्दाखेरि फिटनेस सबै स्पोर्ट्सलाई चाहिन्छ। एज अ म चिफ कोचको नाताले, म फिटनेस बडी बिल्डिङ फिटनेसको म चिफ कोचको नाताले यो फिटनेस मैले अहिले नेपालमा जति पनि Olympic, Asian game, SAF game, beach गेममा जति पनि खेलाडीहरू विदेशमा पार्टिसिपेट गर्न जान्छन् उहाँहरूलाई नभई नहुने फिटनेस म गराउँदैछु र गरिरहेका छौँ। यी 77 जिल्लाहरूमा जति पनि क्याम्प रहेका बेला हेर्नुहोस् तपाईँले, फिटनेस यति इम्पोर्टेन्ट भयो कि फिटनेस भएन भने त्यो गेमको प्रमोटै हुन सक्दैन, त्यसको लेभलै माथि आउन सक्दैन, खेलेर मात्र हुँदैन।
फिटनेस थोरै फिटनेस भन्ने बित्तिकै चाहिँ ओभरअलमा व्यक्तिको हरेक एथलेटलाई नै फिटनेस आवश्यक पर्यो।
एक्ज्याक्टली
फिटनेस भनेको की अफ एथलेट नै भयो नि, एउटा एथलेटको की नै भयो नि होइन यो त।
एक्ज्याक्टली
भनेको हामीले दुई तरिकाले बुझ्यौँ, एउटा प्रोफेसनल एथलेट फिटनेस भन्ने त एउटा बडी बिल्डिङको एथलेटले मात्रै फिटनेस बुझ्थ्यो, अनि एक तरिकाले हामीले कसैले के बुझ्थ्यौँ, फिटनेस भन्ने बित्तिकै जिम हलमै जानुपर्छ भन्ने बुझ्थ्यौँ कतिले के, तर Fitness यो होइन नि त होइन।
exactly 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 exactly. फिटनेस यो होइन, फिटनेस भनेको यो चिज बुझ्नु पऱ्यो कि फिटनेसमा शरीरलाई कसरी फिट बनाउने, तन्दुरुस्त बनाउने लेभल हुन्छ त्यसमा। अब कसैले जिममा जान्छ त्यो आफ्नै ठाउँमा छ, कसैले वेट ट्रेनिङबाट गर्छन्, कसैले विथआउट वेट गर्छन्, कोहीले आउटडोर गर्छन्, इन्डोर, यो डिफ्रेन्सेस छ र हरेक गेमको डिफ्रेन्ट डिफ्रेन्ट फिटनेस लेभल हुन्छन् र हाम्रो बडी बिल्डिङ फिटनेसमा हाम्रो फिटनेस अलग्गै लेभल हुन्छन्। जुन चिज कम्पिटिसनको लागि चाहिने हुन्छ त्यो फिटनेस लेभल अर्कै छ पार्टिसिपेट गर्ने, तर अरू गेमको गेम अनुसारको उनीहरूको विषय अनुसार फरक फरक छ। कुन लेभलको लागि के ट्रेनिङ गराउनु, कुन गेमलाई, अब भनौँ कन्ट्याक्ट गेमहरू छ अहिले, टिम गेमहरू छ, उहाँहरूको गेम अनुसारको फिटनेस लेभल अर्कै हुन्छ। यसरी बुझ्नुपर्छ कि कुनै पनि गेमका खेलाडीहरू, एथलेट्सहरूले चाहिँ आफ्नो फिटनेस लेभल बनाउने तरिका फरक फरक हुन्छ, चाहे त्यो कुनै पनि गेम होस्। तर यो नबुझ्नुहोस् कि जिम गर्ने बित्तिकै अब फिटनेस भनेको जिममै जानुपर्छ, त्यो क्लियर होइन। फिटनेस भनेको फरक हुन्छ।
नेसनल स्पोर्ट्स काउन्सिलमा इन्भल्भ भएर अफिसियल ट्रेनर भएर लामो समय फिटनेसमा बिताउनु भयो, कस्तो छ यहाँभित्रको स्पोर्ट्स, यहाँभित्रको वातावरण, यहाँभित्रको अवस्था कस्तो छ नेपाली स्पोर्ट्सको?
अब नेपालको स्पोर्ट्सको अवस्था हेर्ने हो भने त अब यस्तै हो, कहिले तल कहिले माथि नै भइरहेको छ। किन भन्दाखेरि अब स्पोर्ट काउन्सिलको हेर्ने भने पोलिटिकल इन्भल्भमेन्टले अलिकति दायाँ बायाँ भइरहेको छ। तर यही बडी बिल्डिङ फिटनेस हेर्ने हो भने नेपालमा चाहिँ जुन अरू गेम जस्तो चाहिँ सजिलो या इन्भेस्टमेन्ट कम बजेटिङमा हुने गेम होइन। किन भन्दा यसमा चाहिँ नि एउटा व्यक्तिको बडीलाई डेभलप गर्नलाई चाहिने एभ्रिथिङ त्यो चिज इन्टेक गर्नलाई एक्सपेन्सेसहरू हाई छ, एकदम हाई छ। हुन्छ, सबैले आफ्नो आफ्नो गेमको लागि भन्लान्, तर यसमा चाहिँ सबभन्दा हाई छ। किन भन्दाखेरि यो एउटा व्यक्ति पर्सनल एउटा इन्डिभिजुअल गेम हो, जसको लागि कुनै पनि गेम खेल्दाखेरि तपाईँको 5 to 10 years between त्यसमा मात्रै एउटा पार्टिसिपेट गर्न जान्छ। प्रोफेसनल एज म कुरा गर्दैछु, नर्मल पर्सन हो भने त आफ्नै ठाउँमा छ। र हाम्रो खेलकुद परिषद भनौँ या एसोसिएसनमा पनि कुनै पनि खेलाडी विदेश खेल्न जानलाई प्रिपरेसन गर्नलाई is a long duration हामीले त्यसलाई ट्रेनिङ गराएर राख्दाखेरि त्यसको इन्भल्भमेन्ट, त्यसको एक्सपेन्सेस, त्यसको अब टार्गेट, यो चाहिँ हाम्रो एकदम गाह्रो छ। त्यस कारणले के बुझ्नु पर्छ, फिटनेस भनेर मात्र गरेर हुँदैन, फिटनेस गएर मात्र पनि भएन, त्यसलाई तपाईँले गरेर त्यसको डेभलप गर्नलाई त्यसको पछाडि धेरै हाँगाबिँगाहरूलाई तपाईँले पर्नुपर्छ।
हामीले बुझ्नु पर्यो फिटनेस हामी के को लागि गर्दैछौँ र फिटनेस फर what होइन त।
एक्ज्याक्टली के को लागि गर्दैछौँ।
यही कुरामा टेक्निकल कुरामा बसेर आज जसरी हजुरले होल नेपालभरि ट्रेनिङ क्लासेसहरू पनि चलाइराख्नु भएको छ, नेपालभरि अहिलेको एडभान्स फिटनेसलाई अपग्रेड भएर आएको फिटनेसलाई सबै ठाउँमा सेयरिङ पनि गर्दै गर्नुभएको छ। यसमा कस्तो छ, नेपालभित्र चाहिँ फिटनेसलाई कसरी बुझेको छन्? समग्र आज नेपालीले, समग्र नेपालीले फिटनेसलाई बुझेको जस्तो लाग्छ कि फेसन हो अथवा यो एउटा क्रेज हो त कि आजको आवश्यकता हो फिटनेस, के हो?
अब दुई तिन थरीबाट कसैलाई फेसनेबल फेसनको लागि पनि फिटनेस गर्न जानुपर्छ भन्छ, कोही चाहिँ अति आवश्यक पनि भइसक्यो। तर जति पनि नेपालमा फिटनेस सेन्टरहरू या जिमहरू यी खोलेका छन्, पहिला देखासिकी खोलेर एउटा 2-4 वर्ष आफू वर्कआउट गर्यो, त्यसपछि आफै त्यहाँको एउटा ट्रेनर इन्स्ट्रक्टर बन्यो। This is not coach, त्यसलाई कोच भन्न सकिँदैन। अहिले मैले नेपाल अधिराज्यभरि यो हरेक ठाउँमा गएर चाहिँ विभिन्न ती जिमहरूलाई कलेक्सन गरेर त्यहाँकोलाई एकदम क्वालिफाइड फिटनेस कोच बनाउनको लागि तपाईँको supplement, nutrition, sports medicine, sports psychology या आफ्नो विशेष टेक्निक, यी कुराहरू हामीले बिस्तारै सबै प्रदेशहरूमा ट्रेनिङ गराएर सर्टिफाइड कोचहरू हामीले अहिले जन्माउँदैछौँ। कारण किन भन्दाखेरि फेसन होस् या आफ्नो एउटा बिजनेस बनाउनु होस्, त्यसमा चाहिँ एउटा निपुण हुनुपर्छ। यहाँ कोचहरू कम छन्, यहाँ ट्रेनर धेरै छन्। तपाईँ जिम हल जानुहोस्, जिम हलमा गएर मान्छेले के भन्छ, जिम गर्न जाने भन्छ, सबभन्दा रङ त्यहाँ भयो, वर्कआउट गर्न जान्छ, एक्सर्साइज गर्न जान्छन्। सो that त्यहाँ एउटा क्वालिफाइड यदि कोच बन्नलाई त त्यसले ती 4-5वटा सब्जेक्टहरू स्टडी हुनुपऱ्यो, त्यससँग एक्सपिरियन्स हुनुपऱ्यो, 5 to 10 year experience चाहिन्छ, it's more experience. त्यसले गर्दाखेरि एउटा क्वालिफाइड कोच भयो भने अब आउने दिनहरूमा प्रोफेसनल्ली फिटनेस इन्डस्ट्री डेभलप हुन्छ, जसले गर्दाखेरि हाम्रो नेपालमा अब आउने केही वर्षमा त योभन्दा अझ फास्ट। तर मान्छेहरू अहिले के फेसनेबल भएर फेसन जस्तो, म जिम जाँदैछु भन्दाखेरि एउटा फेसन।
जिमलाई फेसन मात्रै नभएर आजको आवश्यकता नै भन्नु पऱ्यो होइन त, फिटनेस चाहिँ आजको आवश्यकता। यही कुरासँग समसामयिक यही बेसमा बस्दाखेरि रिसेन्टली अथवा आजकै दिनमा पनि हामी हिजो कोभिड-19देखि आज ओमिक्रोन भेरिएन्टसँग आइसकेको छौँ र यो बिचमा अथवा यो ड्युरिङ this पिरियडमा चाहिँ डब्लुएचओले पनि फिटनेस चाहिँ आजको मेन आवश्यकता हो है भन्दै गर्दा तपाईँ बिङ अ कोच आज समग्र नेपालीलाई कसरी बुस्ट गर्नुपर्छ, कसरी सपोर्ट गर्दै हुनुहुन्छ, यो कुरामा चाहिँ कसरी अगाडि बढाउने, फिटनेसलाई कसरी अगाडि लाने भन्नुहुन्छ?
एक्ज्याक्टली, एकदम एकदम यो कुरा पनि तपाईँले सान्दर्भिक गर्नुभयो। लास्ट इयर मैले यो कोभिड सकेपछि यो गभर्मेन्ट अन्तर्गत स्वास्थ्य मन्त्रालय अन्तर्गत खेलकुद मन्त्रालयबाट, खेलकुद मन्त्रालय अन्तर्गत मैले मेरो टिमले सातै प्रदेशमा गएर कोभिड जब बन्द, कोभिडमा हामी ब्लाइन्ड भएर बसेका थियौँ, कोभिड जुन मान्छेहरूलाई त्रास थियो त्यो केही पनि रहेछ। यदि हामी हेल्दी रह्यो भने यो इम्युनिटी पावर भन्छ नि, त्यो डेभलप गर्नलाई चाहिँ यदि एक्सर्साइज गरेन भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। यसले गर्दाखेरि हामीलाई समस्त नेपालीहरूलाई मैले प्रोग्रामहरू पनि चलाएका थियौँ, यो सातै प्रदेश पनि गएका थियौँ, जहाँ विभिन्न कोचहरू, खेलका कोचहरू, त्यहाँका प्रतिनिधिहरू, त्यहाँ त्यो स्थानीयहरूलाई यसरी प्रशिक्षण दिएका थियौँ कि यदि हामीले यो व्यायामशाला जिम हलमा खोलेनौँ भने भोलिको दिनमा यो महामारी अझ बढ्न सक्छ।
भनेको ड्युरिङ लकडाउनकै टाइममा तपाईँहरू सातै प्रदेश जानुभएको थियो कि आफ्टर लकडाउनको कुन टाइम?
लकडाउन सकिने बित्तिकै
लकडाउन सकिने बित्तिकै
जुन चिज हामी लकडाउनमा ब्रेक गरेका थियौँ, ब्रेक गर्न नहुने भनेर हामीले त्यसलाई कन्टिन्यू फिटनेस।
ब्रेक गरेर आजको आवश्यकता फिटनेस भनेर जानुभयो।
अब आउने लकडाउनमा त यो फिटनेस बन्द हुन सक्दैन। हामीले गभर्मेन्टले पनि, हामीले मन्त्रालयलाई पनि यो कुरा सम्झाइसकेका छौँ। किन भन्दाखेरि यदि यहाँ आएर तपाईँको कुनै पनि जिम हल या कुनै ट्रेनिङ सेन्टरमा गएर तपाईँले यदि वर्कआउट गर्नु, एक्सर्साइज गर्नुभयो भने तपाईँको इन्टरनल अर्ग्यानिजम स्ट्रङ हुन्छ, इम्युनिटी पावर बढ्छ, तपाईँको माइन्ड पोजिटिभली हुन्छ, तपाईँ स्ट्रङ हुन्छ, तपाईँले हरेक रोगहरूले एट्याक गर्न सक्दैन। Fitness is very important now days.
आजको आवश्यकता फिटनेस, आजको आवश्यकता
आवश्यकता टेक्नोलोजीले रिसर्च गरेर बनाएको, जसले गर्दाखेरि तपाईँको जोइनहरू नदुख्ने समस्या आउनु एकदम।
हेक्सागन बार भन्छ गुरु अहिलेलाई।
अहिले त धेरै फरक छ नि, हेक्सा ब्याट छ तपाईँको, 4 फिट इजेक्टर, अब फ्लोर हेर्नु यस्तो रबर म्याटहरू राख्न पाउँछ। पहिला कहाँ रबर म्याट, अहिले जुत्ता लाएर स्पेसल अलग्गै जुत्ता लाएर ट्रेनिङ गर्नुपर्छ, पहिला कहाँ जुत्ता लाउने त। ल यही बेन्च हेर्नुहोस् तपाईँले, अब यो मल्टी बेन्च, यो विभिन्न एङ्गलबाट गर्दाखेरि शरीरमा कुनै पनि तपाईँलाई ऊ नहुने, इन्जुरी नहुने।
सब छ।
अहिले यस्तो डेभलप भयो, एउटा बेन्चले धेरै काम गर्न सक्छ। जस्तो डम्बेलहरू हेर्नुहोस्, विभिन्न वेट्सहरू थरी थरीका, लिन सजिलो, राख्न पनि सजिलो। पहिला कहाँ यस्तो वेट हुन्छ र, यो अहिले प्लास्टिक सलिड हो, यो पहिलाकोमा एडजस्ट गर्नुपर्ने, जसले गर्दाखेरि एक्सिडेन्ट धेरै हुन्छ। तैपनि त्यसमा गर्दा गर्दै पनि हामी नेपाल टप च्याम्पियन पनि हुन सक्यो। Thank you.
जस्तै आजको टेक्नोलोजी र आजको इक्विपमेन्ट्सहरू जस्तै हामीले हेऱ्यौँ होइन, अब आजको टेक्नोलोजीले आजको एडभान्स साइन्सले चाहिँ यो लेभलको इक्विपमेन्ट्सहरू डेभलप गरिसक्दाखेरि तपाईँको फिटनेस जति बेला तपाईँ यङ एजतिर फर्किन मन लाग्यो, कस्तो थियो त्यति बेलाको अवस्था?
धेरै डिफ्रेन्ट छ, रमाइलो क्वेसन भयो यो पनि। अब यङतिर फर्किनै मन लाग्यो होइन। अब पहिला जिम जानलाई खोजी खोजी जानुपर्छ। एउटा काठमाडौँमा मेरो विचारमा 2-3 ठाउँ मात्रै जिम होला त्यो बेला, साह्रै गाह्रो।
त्यो बेला
अहिले त टोलमा, एउटा टोलमा मेरो विचारमा 10 देखि 15वटा जिम त अहिले पनि छ, सायद बेसी होला, मिनिमम 15वटा होइन।
त्योभन्दा बेसी होला नि सायद, मिनिमम 15वटा भनौँ,
अब अनि त्यो बेला एक्सर्साइज गर्नु जाने ठाउँमा जुन वातावरण हेऱ्यो भने अब कम मान्छे, अब सामान पनि यस्तो स्ट्यान्डर्ड होइन, यस्तो साइन्टिफिक वेबाट बनाएका हुँदैनन् होइन। अहिलेको देख्दाखेरि त सपना जस्तै हुन्छ यो रियल, किनभने त्यो बेला हामीले अब युरोप अमेरिकातिर चाहिँ त्यस्तो फास्ट डेभलप भइसकेको थियो। अनि हामीले त्यो कुनै मुभीहरूमा कतै कतै देख्न मात्र पाउँथ्यौँ, सोच्थ्यौँ हामी यस्तोमा गर्न पाए त छुयो कि बढ्ला जस्तो जिउ बडी बन्छ कि फिल हुन्थ्यो।
त्यस्तो फिल हुन्थ्यो। तपाईँ जति बेला फिटनेस सुरु गर्नुभयो नि, कोहीबाट इन्सपायर हुनुभयो कि कसरी सुरु गर्नुभयो फिटनेस?
अब मेरो यसमा कुरा गऱ्यो भने अलिकति मेरो फ्यामिलीतिर पनि जान्छ होइन। मेरो बुवा हुनुहुन्छ, उहाँ पनि पहिला म सानो हुँदाखेरि उहाँ एक्सर्साइज गर्ने मैले देखिरहेको थिएँ, मलाई लिएर जान्थेँ। म सबभन्दा घरको कान्छो छोरा भयो होइन। अनि सानै थिएँ म, 5-6 वर्ष 7 वर्ष हुँदाखेरि बुवाले बिहान बिहानै घुम्न लैजान्थ्यो। अनि कहाँ घुम्न लैजान्छ भनेर जाँदाखेरि त एक ठाउँ गएर एक्सर्साइज गर्दा हुँदो रहेछ, पहिलाको पुरानो टाइपको। अनि त्यो गर्दाखेरि पनि अब के गरेको बाउले यस्तो उठायो, रड उठायो, यो उठायो, देख्यो त्यत्तिकै हो भन्दै थियो। अलिकति आफू भनौँ न 8-9 क्लास यस्तो पढ्दाखेरि अलिकति बुझिन थाल्यो। अनि मुभीहरू अलि हेर्न बानी भयो नि त। अनि त्यो बेला त्यो आर्नल्ड स्वार्जनेगरको पम्पिङ आइरन भन्ने एउटा फिल्म हेर्न पाएँ नि।
भनेको त्यो बेला जति बेला तपाईँले पहिलो ड्याडीसँग, तपाईँको बाबासँग तपाईँ गएर फिटनेस देख्नु भएको थियो, त्यति बेला कस्तो हो?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
यस्तै हलहरूमै हुन्थ्यो कि कस्तो?
होइन, यस्तो हुँदैन। पहिला एउटा चौर हुन्थ्यो होइन, एउटा चौर, ओपन चौर हुन्थ्यो, त्यहाँ एउटा रड हुन्थ्यो, अहिले रड भन्न जाने, त्यो बेला त डन्डी भन्थ्यो होला होइन।
ओपन चौरमा
एउटा बारबेल थियो।
भनेको तपाईँको इन्सपायर्ड तपाईँको फादर नै हुनुहुन्छ, उहाँबाटै तपाईँले सुरु गर्नुभयो।
मेरो फादर एक्ज्याक्टली स्टार्टिङ यहाँ। त्यसपछि अब त्यसलाई एडभान्स गर्न चाहिँ मैले आर्नल्ड स्वार्जनेगरको चाहिँ जुन मुभी हेरेपछि उहाँप्रति मेरो इन्ट्रेस्ट भएपछि त्यो स्टडी गर्दै जाँदाखेरि त्यसमा भिज्दै भिज्दै गएँ।
ए पछिल्लो समय चाहिँ आर्नल्डलाई हेर्नु।
आज
ओके, त्यसपछि तपाईँले तपाईँकै जीवनमा चाहिँ जस्तै अलिक प्रोफेसनल भएर चाहिँ कति बेलादेखि सुरु गर्नुभयो त बडी बिल्डिङलाई, कस्तो थियो त्यति बेला?
प्रोफेसनल भन्दाखेरि अब भनौँ न भर्खर भर्खर जिमहरू मैले भने 3-4वटा जिम हुँदाखेरि मैले जब अब नेसनल लेभलहरू मैले खेलेँ, नेसनल लेभलमा मैले 3-4वटा गोल्ड मेडलहरू लिएँ, ओभरअल लिएँ। त्यसपछि मैले जब एसिया, मिस्टर एसिया भनेर खेल्न गयौँ नि नेपालको तर्फबाट है, त्यो बेला बडी बिल्डिङमा सायद गन्ने मान्छे मात्रै खेल्न गएको थियो होला पहिलोचोटि, तर म चाहिँ दोस्रोचोटि परेँ। त्यो बाहिर खेलेर आइसकेपछि मैले त्यहाँ बाहिर विदेशमा त्यो जुन खेलेर त्यहाँ केही सिकेर नेपाल फर्किँदाखेरि ए एकदम एडभान्स रहेछ यो त, यतिले होइन रहेछ भन्दाखेरि त्यहाँबाट मैले जुन चिज सिकेर आएँ नि त्यहाँबाट सुरु गरेँ भन्दाखेरि मेरो विचारमा 1994देखि म प्रोफेसनल लाइफमा इन्ट्री गरेँ।
भनेको तपाईँ आज चिफ कोच हुनुको पछाडि तपाईँसँग तपाईँको टाइमको 4वटा गोल्ड मेडल,
एक्ज्याक्टली।
इन्टरनेसनल कतिवटा मुभमेन्ट छ?
इन्टरनेसनलमा हामीले अहिलेसम्म मेडल लिएका छैनौँ। मेरो पालामा मैले खेल्ने मेडलमा
मेडल नभएर कतिवटा कम्पिटमा गर्नुभयो, कतिवटा इन्टरनेसनल टुर्नामेन्ट?
मैले इन्टरनेसनल ऱ्याङ्कमा चाहिँ अफिसियलमा चाहिँ एउटा मात्र गरेँ, जुन एसियन च्याम्पियनसिप मिस्टर एसिया भन्छ। अहिले त 52 एसियन कति पुगिसक्यो होला, म 30मा खेलेको थियो, त्यसमा म टप 10मा आएको थियो।
30 भनेको 13 mister Asia, 30 mister Asia, यो कहाँ भएको थियो गुरु?
30 mister एसियामा चाहिँ यो चाहिँ हाम्रो सिङ्गापुरमा भएको थियो, 30 है यो 30 30 mister Asia, Asia gold medal अनि विभिन्न हजुर
30 mister Asia, national 4वटा gold medal सँगै तपाईँ इन्टरनेसनल मुभमेन्ट गर्नुभयो। यसरी तपाईँले आफ्नो प्रोफेसनल लाइफमा इन्ट्री गर्नुभयो बडी फिटनेसमा।
एक्ज्याक्टली।
त्यति बेला तपाईँलाई लाग्थ्यो आज फिटनेस यो अवस्थामा पुग्छ र फिटनेसमा यस्तो खालको चेन्जेस आउँछ जस्तो लाग्थ्यो? कसरी सोच्नुहुन्थ्यो त्यति बेला?
त्यो बेला मलाई यस्तो होला, यो त एकदम ड्रिम जस्तो भइरहेछ कि अहिले, वाउ। किनभने अहिले युरोप अमेरिका जानै परेन, सबै नेपालमा एभाइलेबल भयो because of अब फिटनेस इन्डस्ट्री डेभलप भयो। त्यो बेला मैले विदेशमा भनेको म 2002मा विदेश गएर मैले विदेशमा पनि प्रशिक्षण दिएर आएको छौँ, लिएको होइन कि दिएर आएका छौँ। जुन चिज इक्विपमेन्ट्सहरू, जुन इन्भाइरोमेन्टहरू, जुन टेक्निकल चिजहरू जुन त्यहाँबाट स्टडी गरेर थाहा पाएँ, अब नेपाल फर्किँदाखेरि यहाँ पनि यो चिज बिस्तारै डेभलप गरेर आजको अवस्था आउँदाखेरि त यो त फास्ट डेभलप। अब त हामी युरोप अमेरिका जानु परेन, सबै यहीँ छ।
त्यो पहिलाको कुरा गरेर अहिले कुरा गर्दाखेरि त अब यो त सोचेको थिएन नि, आज यस्तो हुन्छ भनेर सोचेको थिएन।
भनेको फिटनेस आजको आवश्यकता भइसके पछाडि फिटनेसमा एउटा क्रेज आयो र फिटनेसले आज सोचेभन्दा धेरै ठुलो चेन्जेस लिएर आइसक्यो।
धेरै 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 चेन्जेसहरू आएछ।
त्यो अवस्थामा तपाईँको टाइममा अब म फेरि फिटनेसकै एकदमै मुख्य पार्ट हो सप्लिमेन्ट्री अथवा डाइट कस्तो थियो त्यति बेला, कसरी चलाउनुहुन्थ्यो?
त्यति बेला मैले अघि नै भने नि, अब म भन्थेँ नि मान्छेले एक्सर्साइज गर्नुपर्छ, त्यसपछि चना खाने, केरा खाने, यस्तोमा जान्थ्यो। त त्यो बेला पनि अलिकति जनरल नलेज के हुन्थ्यो भने अब एउटा प्रोटिन केमा हुन्थ्यो र कार्बोहाइड्रेट दुइटा मात्र थाहा थियो, अरू बाँकी भिटामिन मिनरल्सहरू केमा केही पनि थाहा थिएन। टार्गेट के थियो भने अब यो खायो भने बलियो हुन्छ, यो खायो भने ज्यान लाग्छ भन्ने कुरा।
भनेको के के कुरालाई चाहिँ बेसी युज गर्नुहुन्थ्यो, कस्तो कस्तो कुराहरू?
जस्तो हामीले त्यो बेला अब रेड मिट बढी युज गर्थ्यौँ, व्हाइट मिट कमै युज गर्थ्यौँ।
रेड मिट। तर आजको दिनमा त फेरि रेड मिट त हामीले झन्डै झन्डै ब्यान गर्नुपर्छ फर एथलेटको लागि त भन्ने कुरा छ नि त।
फेरि ठ्याक्कै अहिले ठ्याक्कै उल्टा छ अहिले, त्यही ब्यानै गर्ने अवस्था आयो। अब यस्तो छ, पहिलाको कुरा गर्ने आजभन्दा 20-30 वर्षको पहिला कुरा गर्ने भने रेड मिट पनि फाइन छ, किन भन्दाखेरि एकदम शुद्ध रेड मिटहरू पाउँथ्यो होइन। अहिले जस्तो आर्टिफिसियल भएर गयो, जस्तो अब अर्ग्यानिक जुन भएन नि, अब इन्जेक्ट गरेर अब रेड मिटलाई पनि चाँडै प्रडक्ट गर्ने हिसाबले जुन आर्टिफिसियलमा आयो, त्यो बेला सबै र थियो नि।
अर्गानिजम भएन,
इभन एउटा अन्डा खाँदाखेरि पनि लोकल अन्डा खानु पाउँथ्यो भन्थ्यो, अहिले त ब्रोइलर भन्छ।
लोकल।
ए डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट छ होइन, त्यो बेला चाहिँ म्यानेज गर्न सक्दैन।
ओके, त्यति बेला मैले फुडको क्वालिटी अनि त्यति बेला तपाईँहरूले गर्ने प्लान चाहिँ कस्तो हुन्थ्यो? जति बेला तपाईँ नेसनल एथलेट हुनुभयो त्यति बेलाको डाइट प्लान कसरी गर्नुहुन्थ्यो, थोरै त्यही कुरालाई बुझौँ न।
रमाइलो यो पनि हाम्रो कस्तो हुन्थ्यो भने अब अहिलेको कुरा गऱ्यो भने त अब डाइटमा बस्नुपर्छ। अब जस्तो कम्पिटिसन आयो भने 3 मन्थ्स या 2 मन्थ्सदेखि हामी चाहिँ प्रिपेरेसनको लागि सेपअपमा आउँदाखेरि अब तपाईँको लो कार्ब्सहरू होइन, लो अब के भन्छ हाम्रो यो प्रोटिनहरू, यिनीहरूलाई अनि ड्राई गर्दै जाने त्यो सिस्टम थियो। पहिला त्यस्तो केही पनि थाहा थिएन। अब यति मात्र थाहा थियो कि अब चिल्लो नखाने, फ्याटी चिजहरू नखाने, अनि त्यसपछि खालि पानीको मात्रा कम गर्ने थाहा थियो, त्यो ड्राई गर्नुपर्छ पनि थाहा थिएन। त्यो पनि प्रब्लम।
चिल्लो नखाने भने चाहिँ के के कुरा चाहिँ खान छोड्नुहुन्थ्यो?
चिल्लो भनेको अब फ्राई चिज नखाने होइन, अब घिउ नखाने एक्जाम्पललाई, अनि यहाँ आएर अब सकेसम्म चिल्लै हो कि तेलै हो नखाने भन्ने मात्र जाने थियो। जस्तो अब अर्को दोस्रो एउटा बोसो भनौँ न होइन, मासुको बोसो भएको मासु नखाने, त्यति मात्र थाहा थियो। तर अहिले त साह्रै डिफ्रेन्ट भयो।
अनि बोइल खाने थियो थिएन त्यति बेला?
बोइल चाहिँ खान्थ्यो, जस्तो हामी अब म त नेवार भएको कुराले अब फ्रेङ्कली होइन, छोइला भन्छ एक्जाम्पल, छोइला अलमोस्ट बोइल नै हुन्थ्यो, कालो भन्दा नि त्यो बोइल खान्थ्यो। जसले गर्दाखेरि त्यो तेलहरू मसला राख्दाखेरि होइन नराख, म चाहिँ यस्तो गेम खेल्ने, मलाई चाहिँ त्यो बोइल मात्र देऊ भन्ने थाहा थियो। तर त्यसबाट के हुन्छ भने त्यो चाहिँ थाहा थिएन है, फेरि थिएन, खानुपर्छ।
त्यो चाहिँ थाहा थिएन, तर तपाईँले बोइल चाहिँ खानुहुन्थ्यो। इन्ट्रेस्टिङ। अनि जस्तै तपाईँहरूको गेम तयारी अवस्था पुग्थ्यो नि, कस्तो जस्तै कार्ब्सलाई कसरी डिप्लिङ गर्नुहुन्थ्यो, कार्ब्स कसरी कट गर्नुहुन्थ्यो, अनि प्रोटिनलाई कसरी हाई गर्ने भनेपछि सबै नेचुरलबाटै हुन्थ्यो होइन?
एक्ज्याक्टली नेचुरलबाटै। अब हामीले बडीलाई सेपअप गर्ने, अलिक डिहाइड्रेट गर्ने हो भने अहिलेको अवस्थामा यो शब्द बोल्दाखेरि पहिला त जिउलाई अलिक सुकाउनु भन्दाखेरि हाई इन्टेन्सिटी वर्कआउट गर्ने जाने, जस्तो अब क्लाइम्बिङहरूमा हाई स्पिड गर्ने होइन, अनि जगिङहरू हाई स्पिडमा रनिङ गर्ने भयो, अनि एप्सहरू धेरै हान्ने, त्यहाँतिर ध्यान दियो कि। तर त्यो होइन रहेछ नि अहिले।
That mean त्यति बेलाको भनेको तपाईँहरूले खानाबाट होइन कि बडीमा चेन्जेस, बडीमा ट्रान्सफर्मेसन बाई वर्कआउट नै गर्नुहुन्थ्यो, हार्ड वर्कआउट होइन?
वर्कआउट ट्रेनिङ मात्रै हुन्थ्यो। एक्ज्याक्टली
तर अब आजको दिनले चाहिँ फिटनेसले आज अब as a being a coach आज फेरि कसरी भन्दै हुन्छ त बडीमा ट्रान्सफर्मेसन के हो त?
आज चेन्जेस भेरी डिफ्रेन्ट। एक्ज्याक्टली आजको अहिलेको कुरा गर्नु पऱ्यो भने त तपाईँ ट्रेनिङले होइन कि तपाईँको डाइट प्लान फिक्स हुनु पऱ्यो पहिला।
हो, यही कुरालाई आज
तपाईँ केमा जाँदै हुन्छ, के कुन चिजमा जाँदै हुन्छ, त्यसको पहिला प्रिपरेसन। यहाँ मान्छेले के सोच्छ भन्दाखेरि म जिम जाँदैछु, अब मेरो जिउ बढ्ने भयो, अब मेरो जिउ घट्ने भयो, तिनीहरूको थिङ्किङ अझै रङमा छ है। हरेक फिटनेसमा लाग्ने या जिममा जाने, वेट ट्रेनिङ गर्ने या मोटाउने या घटाउने या बडी बिल्ड गर्ने या सेपअप गर्ने या मोडल बन्ने, जो कोहीले पनि पहिला डाइट प्लान हुनुपर्छ, त्यसमा चाहिँ ट्रेनिङ आउँछ।
कस्तो लाग्छ त्यति बेला र आजको फिटनेसलाई हेर्दा?
धेरै धेरै डिफ्रेन्स छ। अहिले पुरा साइन्टिफिक टेक्निकल्ली रिसर्च गरेर मात्रै यो ट्रेनिङ सिस्टममा जानुपर्छ। पहिला त्यो थिएनौँ, ब्लाइन्डै थियौँ।
हाम्रो नेपालमा राष्ट्रिय खेलकुद परिषदसँग कुनै त्यस्तो टेक्नोलोजीहरू आएको छ, कसैको बडी ल्याब टेस्टको यस्तो कुराहरू आइसकेको छ?
एक्ज्याक्टली यो एकदम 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 इम्पोर्टेन्ट क्वेसन र सबै फिटनेसमा लाग्ने र प्रोफेसनल बडी बिल्डिङमा लाग्ने, फिटनेसमा लाग्नेहरूलाई विशेष भन्दैछौँ। नेपाल स्पोर्ट्स काउन्सिलमा अहिले म स्पोर्ट्स साइन्स डिपार्टमेन्टमा छु, फिटनेस चिफमै छु होइन।
अहिले हामीले हरेक गेमको है, अब बडी बिल्डिङ फिटनेसको पनि एज अ हाम्रो सुरेश देवा भाइ हाम्रो खेलाडी इन्टरनेसनल प्लेयर हुनुहुन्छ, उहाँको पनि म पहिला केही मात्र टेस्ट गरेको छु, अब बाँकी टेस्ट पनि गर्छु। हाम्रोमा अहिले बडी फ्याट नाप्ने इक्विपमेन्ट्सदेखि लिएर तपाईँको कार्डियो कन्डिसन के छ, त्यसपछि तपाईँको फिटनेसको लेभल के छ, कुन लेभलमा जानलाई के गर्नुपर्छ, यी आदिहरू रिसर्च गर्ने हाम्रो अहिले नेपाल स्पोर्ट्स काउन्सिलको सान department, sports science of Nepal भन्ने डिपार्टमेन्ट छ, त्यहाँबाट हामी सुरु गरिरहेका छौँ। जसको कुरा जस्तो अहिले भर्खर ओलम्पिक सक्यो, ओलम्पिक जानेहरू खेलाडीहरूको फिटनेस टेस्ट लिएका छौँ। स्टार्टिङमा कस्तो छ, इन्टरमिडिएटमा के भयो, फाइनल कम्पिटिसन जाँदाखेरि के हुन्छ र हाम्रो फिटनेसमा पनि अहिले यो सिस्टम लागु हुँदैछ।
जुनसुकै विधाको एथलेट राष्ट्रिय खेलकुद परिषदमा आएर उसले आफ्नो फिटनेस लेभल टेस्ट गर्न चाह्यो भने एभाइलेबल छ, फिटनेस इक्विपमेन्ट छ।
एक्ज्याक्टली, एकदम स्वागत छ, welcome Welcome.
आयुष्य गुरु,
एक्ज्याक्टली,
यो सबैभन्दा खुसीको कुरा। हामी यति पछाडि छौँ इन्टरनेसनल्ली हेर्दाखेरि, हामीसँग जुन इक्विपमेन्ट्स थिएन, जुन हामीसँग ल्याब छैन, त्यो कुरा आज नेपाल स्पोर्ट्स काउन्सिलसँग एभाइलेबल छ।
yes, एक्ज्याक्टली,
यो कुरा चाहिँ उहाँ नेसनल स्पोर्ट्स काउन्सिलको official chief coach, fitness chief coach भएको कुरा नाताले नै मैले यो कुरा सोधेँ र यो हाम्रो आवश्यकता हो र यो आजको फिटनेसको लागि एकदमै आवश्यक कुरा हो।
exactly, एकदम।
सबैभन्दा खुसीको कुरा आज हामीसँग राष्ट्रिय खेलकुद परिषदसँग नेसनल जुन फिटनेस टेस्ट गर्न पाउने कुरा यहाँहरू सबै एथलेटले थाहा पाइ पनि सक्नुभयो। मैले पनि यो कुरा गरेको पनि छु र फेरि पनि मैले यो एज अ कोच उहाँलाई सोधेँ, एकदमै खुसी लाग्यो। र आजको दिनमा फिटनेस कति आवश्यकता छ समग्रलाई हजुरले कस्तो म्यासेज दिनुहुन्छ एज अ कोच?
आजको दिनमा अहिले यो कोभिडको दिनमा त झन् यो फिटनेस नभई हुँदैन, फिटनेस गर्नुपर्छ, चाहे त्यो वृद्ध होस्, चाहे त्यो भर्खरका 14-15 वर्ष किन नहोस्, 8-10 वर्ष किन नहोस्, सबैमा समग्र यसमा कुनै एज बार हुँदैन, यसमा मेल फिमेल भनेर छुट्टिँदैन। फिटनेस आजको दिनमा यति आवश्यकता छ भने यदि तपाईँ फिटनेस रहनुभयो भने तपाईँलाई यो कोभिड, यो कुनै रोग, सानोतिनो रोगले छुन सक्दैन। किन भन्दाखेरि यसमा जुन तपाईँले ट्रेनिङ गर्नुहुन्छ, तपाईँको एज, तपाईँको वेट, तपाईँको हाइट, तपाईँको लेभल अनुसार तपाईँ फिटनेस कुनै पनि जिम हल जानुहोस् या फिटनेस सेन्टरमा जानुहोस्, तपाईँहरूले त्यहाँ आफ्नो ट्रेनिङ गर्न सक्नुहुन्छ। जसले गर्दाखेरि तपाईँ अहिलेको अवस्थामा जुन कन्डिसनमा मान्छेहरू रुगाखोकी आदि इत्यादि विभिन्न, अब कोही मधुमेह भन्छन्, कोही थाइरोइड, प्रेसर, एभ्रिथिङ, यदि तपाईँ वर्कआउट गर्नुहोस्, तपाईँ फिटनेस बन्नुहोस् भने कुनै पनि रोग तपाईँलाई एट्याक गर्न सक्दैन। त्यही कारण तपाईँहरू जिमहरूमा जोइन गर्नुहोस्। मैले किन जिममा जोइन गर्नु भने जिममा जाँदाखेरि तपाईँले हरेक इक्विपमेन्ट्सहरू पाउँछन्। तपाईँले आउटडोर गर्दाखेरि तपाईँले इक्विपमेन्ट्स नपाउन सक्लान्, कुनै पार्ट्सको, कुनै एरियाको, जुन यो साइन्टिफिक वेबाट बनेका हुन्छन्, साइन्टिफिकबाट रिसर्च गरेर बनेका इक्विपमेन्ट्स भयो भने तपाईँ कुनै पनि इन्जुरी हुनु हुँदैन, तपाईँलाई इन्जुरी बनाउँदैन। सो यो गेमलाई मात्र होइन, नर्मल पर्सनहरूले पनि गर्न सकिन्छ, या यो गेम बाहेक अर्को गेमका फुटबल, कराते, एभ्री वान। यो फिटनेस भएन भने तपाईँको लेभल कुनै पनि डेभलप हुँदैन। यो प्रोफेसनल खेलाडी खेल्ने खेलाडी एथलेट्सहरूलाई भनिन्छ। र normal as a age wise भनौँ 60 ओभर, 50 ओभर, मैले भने अहिले भने एज बार कुनै हुँदैन, चाहे त्यो तल्लो होस्, 5-7 वर्षदेखि होस्, डिफ्रेन्ट एक्सर्साइज होला, डिफ्रेन्ट पार्ट होला, तर अहिलेको अवस्थामा तपाईँहरू फिटनेस जोइन गर्नुहोस्। धन्यवाद।
आज यस्तो व्यस्त हुँदाहुँदै पनि हजुरले आफ्नो एउटा टाइम दिनुभयो र फिटनेस किन आवश्यक छ, फिटनेस के हो, तपाईँको जमानाको फिटनेस र आजको जमानाको फिटनेस र आजको फिटनेसको माग, यो सबै कुराको लागि एउटा टाइम दिनुभयो र क्लियर पनि गरिदिनु भयो। यहाँलाई हृदयदेखि नै धन्यवाद र आउने दिनहरूमा पनि हजुरको फिटनेस यात्रा, कोचिङ यात्रा यसरी नै अगाडि बढ्दै जाओस्। अन्तमा सबैको लागि फिटनेस अनि हामी सबैको लागि हजुर कसरी अभाइलेबल हुनुहुन्छ थोरै भनिदिनुहोस् न।
धन्यवाद। अन्तमा म यही कुरा भन्न चाहन्छु कि फिटनेस आजको लाइफस्टाइल हो। तपाईँ जिउनको लागि फिटनेससँगै लानुपर्छ र दोस्रो कुरा फिटनेस सबैले गर्नुपर्छ र फिटनेस गरेर तपाईँको हेल्दी लाइफस्टाइल पनि हुन्छ, पोजिटिभ माइन्ड पनि हुन्छ। र दोस्रो कुरा, तेस्रो कुरामा के लगाएँ मैले, यदि कोही फिटनेसमा प्रोफेसनली लागिराख्नु भएछ भने उहाँहरूलाई एउटा एकदम होसियार या एटेन्सन भन्छु म, कुनै पनि सप्लिमेन्टहरू युज गर्दै हुनुहुन्छ भने एज अ तपाईँको सिनियर या तपाईँको कोच जसले त्यो विषयको ज्ञान हुन्छ त्यो व्यक्तिसँग मात्र तपाईँले परामर्श लिएर युज गर्नुहोला। अन्यथा अरूको चियो या लुकीछुपी या कपिराइट गरेर तपाईँ युज गर्नुहोला, भोलि तपाईँको समस्या शरीरमा आउन सक्छ, तपाईँ फिटनेस होइन तपाईँ डेटमा जान सक्नुहुन्छ। सो त्यसैले तपाईँले सप्लिमेन्टहरू यदि प्रोफेसनलहरूमा कुरा गर्दैछु मैले, fitness body build as a तपाईँ ट्रेनिङ गर्दै हुनुहुन्छ भने तपाईँ कुनै पनि सप्लिमेन्टहरू युज गर्दाखेरि तपाईँको सिनियर या तपाईँको कोच, एडभान्स कोच छ भने उहाँहरूसँग परामर्शमा त एडभाइसहरू लिएर टाइमिङमा युज गर्न सक्नुहुन्छ। अन्यथा तपाईँले कसैको लैलैमा लागेर यस्ता चिजहरू युज नगर्नुहोस्, जसले गर्दा फिटनेस इन्डस्ट्रीलाई नै एकदम गलत वेमा लाग्छ। त्यही कारण तपाईँहरू फिटनेस गर्नु, स्टल नगर्नु, कोभिडलाई हामीले यसरी नै ढकेलेर लान सक्छौँ। धन्यवाद।
Thank you गुरु, यहाँको अमूल्य टाइम सँगै फिटनेससँग समसामयिक सल्लाह सुझाव र हजुरले देखेको भोगेको फिटनेसलाई आज हामीसँग सेयर गरिदिनु भयो, एकदमै खुसी लाग्यो। र आउने दिनमा पनि यी र यस्तै सल्लाह र सुझाव अनि यहाँको मार्गदर्शनको हामीलाई यति नै खाँचो हुनेछ। र यहाँहरूलाई पनि आज मैले नेसनल चिफ कोचसँग यो समसामयिक फिटनेससँगै समसामयिक विषयमा बसेर कुरा गर्नुको पछाडि तपाईँहरूले एक लेभलमा थाहा पाइ पनि सक्नुभयो। नेपाल राष्ट्रिय खेलकुद परिषदसँग सम्बन्धित तपाईँले आफ्नो बडीको फिटनेस लेभल, आफ्नो बडीको पोजिसन, आफ्नो बडीको कन्डिसन, सबै फ्याट लेभल यो यदि जान्न इच्छुक हुनुभयो र तपाईँले कुनै कुरा थाहा पाउनु भएन भने पनि हाम्रो कोचसँग सम्पर्क गरेर लेभल टेस्ट गर्न सक्नुहुने भयो। यो र इत्यादि सबैको लागि गुरुलाई म हृदयदेखि नै धन्यवाद भन्दै यहाँहरू सबैलाई मेरो fitness talk show with Suresh देवालाई माया गरिदिनु होला अनि सल्लाह सुझाव लाइक र कमेन्टको आशा गर्नेछु। धन्यवाद।